स्वभाव देखाउनु भयो कि भन्ने कुरो बुझ्छु म। जहाँसम्म तत्कालीन अवस्थामा रासपासँग भएको तालमेल देशलाई आमूल परिवर्तन गर्नको लागि वैकल्पिक शक्तिको एकता र सबैजनाको हातेमालो हुँदै नागरिकलाई न्याय दिने, देशमा आमूल परिवर्तनका चाहिँ सम्भाव रहेका चिजहरूलाई चाहिँ संस्थागत गर्दै अगाडि बढ्ने कुरामा कुलमानजी ब्याक हट्नुभन्दा पनि त्यहीँभित्र रहेर केही समीक्षा गर्दै एकले अर्कालाई समझदारीबाटै त्यहाँभित्र रहेर चाहिँ अगाडि बढ्नु पर्थ्यो जस्तो मलाई लाग्छ। रह्यो अब बाहिर निक्लिसकेपछि कुलमानजी निक्लिँदाखेरि रासपालाई पर्न सक्ने घाटा या त कुलमानजी ग्रुपलाई पर्न सक्ने घाटाको विषयमा धेरै समानुपातिकमा बसेका परेका सांसदहरू समानुपातिकमा रासपामै रहने भन्ने खालको एउटा बजारी समाचार छ। अर्को दोस्रो छ, केही पात्रहरूले बोली पनि सक्नुभयो, कुलमानजी फर्किनुभयो भनेर हामी फर्किँदैनौँ भनेर सामाजिक सञ्जालमा बोलिसकेको अवस्था पनि छ। यो दुवै कुरालाई मध्यनजर राख्दै अहिलेको अवस्थालाई हेर्ने हो भने कुलमानजीलाई ब्याक हुँदा घाटा भयो है भन्ने कुरो चाहिँ मैले मेरो तर्फबाट चाहिँ मूल्याङ्कन गरेको छु।
कतिपयले के भने अब कुलमानजी पनि पुराना जस्तै यो भनौँ न दुई थरीको एउटा रणनीति बनाउने पहिलेदेखिको तयारी थियो, यो प्रकारको नभएको भए हुन्थ्यो। जेनजीले विश्वास गरेका थिए, त्यो विश्वास टुट्यो, अब त शङ्का गर्ने बाटो रह्यो, अब पनि जनताले उनलाई कसरी पत्याउँछन् भन्ने कुरा आइरहँदा यो कुरामा विश्वास त यहाँले पनि विश्वास लिन सक्नुहुन्छ, यस्तो अवस्था देखियो।
एउटा के हो भने उज्यालो नेपाल पार्टी खोल्नै पर्दैन थियो, त्योभन्दा अगाडि पटक पटक चाहिँ रासपासँग कुलमान घिसिङको वार्ता भइसकेको र त्यो बेला जुन राखेका एजेन्डा र मागेको मागका विषयमा पनि रासपा पनि ज्ञात छ र कुलमान घिसिङलाई पनि अवगतै छ। यो दुईटै कुरालाई मध्यनजर राखेर देश र जनताको पक्षमा एकचोटि सोच्नु पर्थ्यो र प्रवेश गर्नु पर्थ्यो। जहाँ प्रवेश गर्ने बेला हतार हतारमा प्रवेश गरेर तुरुन्त ब्याक हट्दाखेरि चाहिँ जनताले विश्वास गर्ने आधार त टुट्यो नि। त्यसको मतलब चाहिँ के हो भने कुलमानलाई विश्वासै गर्दैनन्, अब रासपालाई चाहिँ सबैले विश्वास गर्छन्, मेरो आशय त्यो पनि होइन। कुलमानजी।